धुर्मुस सुन्तली फाउण्डेशनले नमुना नेपालको काम बिचैमा छोडेर गौतम बुद्ध अन्तराष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण गर्न लाग्नुको मुख्य कारण यस्तो छ। गौतम बुद्ध अन्तराष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियानमा तीव्र गतिमा होमिसकेका छौँ। निर्धारित समयमा सम्पन्न गर्ने सङ्कल्पका साथ अगाडि बढिरहँदा केही महानुभावहरूले नमुना नेपाल परियोजना कहाँ पुग्यो र कति पैसा जुटेको थियो भनेर जिज्ञासा राखिरहनु भएको छ। नमुना नेपाल परियोजनाको ललितपुर स्थित लेलेको खावाडाँडा भन्ने ठाउँमा 1600 रोपनी जग्गाको हामीले सर्वेको काम सकेर डिपिआरको काममा अगाडि बढिरहँदा क्रिकेटले एक दिवसीय मान्यता प्राप्त गरिसकेपछि हामीलाई चौतर्फी रूपमा नमुना नेपाल होइन क्रिकेट स्टेडियम बनाउनु पर्छ भनेर सुझाव सल्लाह एवं शुभचिन्तक जीवहरूबाट एक प्रकारको दबाव भएपछि हामीले सामाजिक सञ्जाल मार्फत नमुना नेपाल पहिला कि अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला पहिला भनेर प्रतिक्रिया मागेका थियौँ। सम्पूर्णले अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला पहिला भनेर सुझाव दिइसकेपछि हामीले गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण गर्ने घोषणा गरेका थियौँ। त्यस पश्चात हामी देशका विभिन्न ठाउँहरू रूपन्देही, पोखरा, हेटौडा, काठमाडौँ लगायतका ठाउँमा स्थलगत अध्ययन अवलोकनका लागि दौडिरहेका थियौँ। देशको केन्द्रीय भाग भोलिका दिनमा अन्तर्राष्ट्रिय प्रतियोगिताहरू भइरहँदा सबैतिरका दर्शक समेट्न सकिने र प्राविधिक हिसाबमा पनि भरतपुर महानगरपालिका वडा नम्बर 15 रामपुरको जग्गा उपयुक्त भएकोले हामी सो ठाउँमा रङ्गशाला बनाउने घोषणा गर्यौँ। हाल रङ्गशाला निर्माणको काम अघि बढिरहेको छ। सबैतिरबाट बधाई तथा शुभकामना साथै सहयोग घोषणा भइरहेको छ। हाल नमुना नेपाल परियोजना स्थगित भए पनि सो परियोजनाको नाममा स्वदेशबाट विदेशबाट हामीलाई नेपाली दाजुभाइ दिदीबहिनीहरूबाट रु 36,86,331 रुपैयाँ 74 पैसा सङ्कलन भएको थियो। प्रारम्भिक तयारी र सर्वेका लागि 74-75मा भएको खर्च 23,14,201 रहेको छ। हाल फाउन्डेसनमा 13,72,120 रुपैयाँ 74 पैसा सुरक्षित रहेको छ भने धुर्मुस सुन्तली फाउन्डेसनलाई मात्र भनेर स्वदेशबाट विदेशबाट प्राप्त रकम 1,95,56,661 रुपैयाँ 26 पैसा फाउन्डेसनको खातामा सुरक्षित छ र हामीले सो रकम गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालालाई खर्चेर निर्माण कार्यलाई अगाडि बढाउने निर्णय गरेका छौँ। र हामी स्मरण गराउन चाहन्छौँ, यो रङ्गशाला मात्र नागरिक मिलेर बनाउने रङ्गशाला हो र यो जनताको रङ्गशाला हो। स्वदेशबाट विदेशबाट हरेक नेपाली नागरिकले अनिवार्य सहयोग गर्नुहुनेछ भन्ने कुरामा आशावादी छौँ र यो रङ्गशाला बहुउद्देशीय रङ्गशाला हो। यो काम कुनै व्यापारिक प्रयोजनका लागि निर्माण गर्न लागि छैन, किनभने हामीले 77वटा जिल्लाबाट उत्कृष्ट खेलाडी छनौट गरी राष्ट्रिय खेलाडी उत्पादन गर्ने हो। यसबाट प्राप्त मुनाफा सम्पूर्ण तिनै खेलाडीहरूको स्तर उन्नतिमा र रङ्गशालाको सञ्चालनमा खर्च हुनेछ र बाँकी सामाजिक काममा खर्चिने हामी दुवै पक्षले सहमति गरिसकेका छौँ। आज खेलाडीहरूले आफ्नो जिन्दगी नै समर्पित गर्नुभएको छ, तैपनि निर्धक्कका साथ बाँच्ने आधार बनेको छैन। हामी सम्पूर्ण खेलाडीहरूको दुःखमा साथ दिन र अर्को सामाजिक कामकै अभियान अन्तर्गत नागरिकको तर्फबाट जनताको प्रत्यक्ष सहभागितामा बनेको विश्वको पहिलो रङ्गशाला बनाउन खोजिरहेका छौँ। अब विकासका लागि सम्पूर्ण नागरिक एक हुनुपर्ने बेला आएको छ। यसले सिङ्गो देशलाई जोड्छ, त्यसैले यो राष्ट्रिय गौरवको परियोजना हो। त्यसैले सम्पूर्ण महानुभावहरू सकारात्मक भइदिएर यो अभियानमा साथ र सहयोग गरिदिनु हुन विनम्रतापूर्वक अनुरोध गर्दछौँ। यो सामग्री धुर्मुस सुन्तली फाउन्डेसनबाट लिएका हौँ।
तपाई संगालो मिडियामा निरन्तर रूपमा नयाँ नयाँ भिडियो समाचार र मनोरञ्जनहरू हेर्न चाहनुहुन्छ भने रातो सब्सक्राइब बटनलाई थिच्नुहोला र सँगै रहेको बेल आइकनलाई दबाउन नबिर्सनुहोला।
धुर्मुस सुन्तली फाउण्डेशनले नमुना नेपालको काम बिचैमा छोडेर गौतम बुद्ध अन्तराष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण गर्न लाग्नुको मुख्य कारण यस्तो छ। गौतम बुद्ध अन्तराष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियानमा तीव्र गतिमा होमिसकेका छौँ। निर्धारित समयमा सम्पन्न गर्ने सङ्कल्पका साथ अगाडि बढिरहँदा केही महानुभावहरूले नमुना नेपाल परियोजना कहाँ पुग्यो र कति पैसा जुटेको थियो भनेर जिज्ञासा राखिरहनु भएको छ। नमुना नेपाल परियोजनाको ललितपुर स्थित लेलेको खावाडाँडा भन्ने ठाउँमा 1600 रोपनी जग्गाको हामीले सर्वेको काम सकेर डिपिआरको काममा अगाडि बढिरहँदा क्रिकेटले एक दिवसीय मान्यता प्राप्त गरिसकेपछि हामीलाई चौतर्फी रूपमा नमुना नेपाल होइन क्रिकेट स्टेडियम बनाउनु पर्छ भनेर सुझाव सल्लाह एवं शुभचिन्तक जीवहरूबाट एक प्रकारको दबाव भएपछि हामीले सामाजिक सञ्जाल मार्फत नमुना नेपाल पहिला कि अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला पहिला भनेर प्रतिक्रिया मागेका थियौँ। सम्पूर्णले अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला पहिला भनेर सुझाव दिइसकेपछि हामीले गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण गर्ने घोषणा गरेका थियौँ। त्यस पश्चात हामी देशका विभिन्न ठाउँहरू रूपन्देही, पोखरा, हेटौडा, काठमाडौँ लगायतका ठाउँमा स्थलगत अध्ययन अवलोकनका लागि दौडिरहेका थियौँ। देशको केन्द्रीय भाग भोलिका दिनमा अन्तर्राष्ट्रिय प्रतियोगिताहरू भइरहँदा सबैतिरका दर्शक समेट्न सकिने र प्राविधिक हिसाबमा पनि भरतपुर महानगरपालिका वडा नम्बर 15 रामपुरको जग्गा उपयुक्त भएकोले हामी सो ठाउँमा रङ्गशाला बनाउने घोषणा गर्यौँ। हाल रङ्गशाला निर्माणको काम अघि बढिरहेको छ। सबैतिरबाट बधाई तथा शुभकामना साथै सहयोग घोषणा भइरहेको छ। हाल नमुना नेपाल परियोजना स्थगित भए पनि सो परियोजनाको नाममा स्वदेशबाट विदेशबाट हामीलाई नेपाली दाजुभाइ दिदीबहिनीहरूबाट रु 36,86,331 रुपैयाँ 74 पैसा सङ्कलन भएको थियो। प्रारम्भिक तयारी र सर्वेका लागि 74-75मा भएको खर्च 23,14,201 रहेको छ। हाल फाउन्डेसनमा 13,72,120 रुपैयाँ 74 पैसा सुरक्षित रहेको छ भने धुर्मुस सुन्तली फाउन्डेसनलाई मात्र भनेर स्वदेशबाट विदेशबाट प्राप्त रकम 1,95,56,661 रुपैयाँ 26 पैसा फाउन्डेसनको खातामा सुरक्षित छ र हामीले सो रकम गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालालाई खर्चेर निर्माण कार्यलाई अगाडि बढाउने निर्णय गरेका छौँ। र हामी स्मरण गराउन चाहन्छौँ, यो रङ्गशाला मात्र नागरिक मिलेर बनाउने रङ्गशाला हो र यो जनताको रङ्गशाला हो। स्वदेशबाट विदेशबाट हरेक नेपाली नागरिकले अनिवार्य सहयोग गर्नुहुनेछ भन्ने कुरामा आशावादी छौँ र यो रङ्गशाला बहुउद्देशीय रङ्गशाला हो। यो काम कुनै व्यापारिक प्रयोजनका लागि निर्माण गर्न लागि छैन, किनभने हामीले 77वटा जिल्लाबाट उत्कृष्ट खेलाडी छनौट गरी राष्ट्रिय खेलाडी उत्पादन गर्ने हो। यसबाट प्राप्त मुनाफा सम्पूर्ण तिनै खेलाडीहरूको स्तर उन्नतिमा र रङ्गशालाको सञ्चालनमा खर्च हुनेछ र बाँकी सामाजिक काममा खर्चिने हामी दुवै पक्षले सहमति गरिसकेका छौँ। आज खेलाडीहरूले आफ्नो जिन्दगी नै समर्पित गर्नुभएको छ, तैपनि निर्धक्कका साथ बाँच्ने आधार बनेको छैन। हामी सम्पूर्ण खेलाडीहरूको दुःखमा साथ दिन र अर्को सामाजिक कामकै अभियान अन्तर्गत नागरिकको तर्फबाट जनताको प्रत्यक्ष सहभागितामा बनेको विश्वको पहिलो रङ्गशाला बनाउन खोजिरहेका छौँ। अब विकासका लागि सम्पूर्ण नागरिक एक हुनुपर्ने बेला आएको छ। यसले सिङ्गो देशलाई जोड्छ, त्यसैले यो राष्ट्रिय गौरवको परियोजना हो। त्यसैले सम्पूर्ण महानुभावहरू सकारात्मक भइदिएर यो अभियानमा साथ र सहयोग गरिदिनु हुन विनम्रतापूर्वक अनुरोध गर्दछौँ। यो सामग्री धुर्मुस सुन्तली फाउन्डेसनबाट लिएका हौँ।
तपाई संगालो मिडियामा निरन्तर रूपमा नयाँ नयाँ भिडियो समाचार र मनोरञ्जनहरू हेर्न चाहनुहुन्छ भने रातो सब्सक्राइब बटनलाई थिच्नुहोला र सँगै रहेको बेल आइकनलाई दबाउन